इताङ पिताङ। बाबा हाम्रो फेरि भाषा त खतरा खतरा चल्छ नि फेरि बच्चाहरूलाई। Guys, welcome back to my YouTube channel. हजुरहरूलाई फुलमा युट्युब च्यानलमा धेरै धेरै स्वागत छ। न्यू डे न्यू भ्लगमा हजुरहरूलाई फेरि पनि स्वागत गर्न चाहन्छु। र आज मैले धेरै दिनको बादमा भ्लग स्टार्ट गरेँ साथीहरू, भिडियो स्टार्ट गरेँ। सो हजुरहरू चाहिँ भिडियोमा अन्तिमसम्म हेरिरहनुहोला भिडियोलाई। सो त्यही हो साथीहरू, सो भनिदिनु भने फेरि सोही आउँछ। आज चाहिँ हामी गाउँ जान लागेको, सोनिकाको पनि फाइनल इक्जाम सकियो, त्यही भएर हामी चाहिँ गाउँ जान लागेको साथीहरू। हामी चाहिँ अहिले बिहान 8 बजीको गाडीमा गाउँ जान्छौँ। हामी चाहिँ रेडी भइसक्यौँ छोरी र म। Hello, good morning.
Hello. Good morning.
अनि सोनिकालाई चाहिँ मैले जबरजस्ती उठाएको, सुतिरहेको थियो मजाले। अनि अब टिकटहरू काट्न जानुपर्छ नि त, अनि त्यही भएर अलिक छिटो निस्किन लागेको हामी चाहिँ। अहिले चाहिँ 6:30 भएको छ। अब हामी चाहिँ निस्किन्छौँ है। आज कहाँ जान लागेको हामी?
Go.
गाउँ जान लागेको। सोनिकाको स्वर पनि अलिअलि बसेर मैले तातो पानी लिएको छु ब्यागमा, बोतलमा है। उफ, नै नै त गर्नै हुँदैन, यस्तो भइहाल्छ। त्यही हो साथीहरू, अब चाहिँ ढिलो हुन्छ, हामी चाहिँ निस्किनुपर्छ फटाफट। सोनिका त ओहो गाउँ जाने भनेपछि त यहाँ चाहिँ बिस्तारै मैले भद्रगोल गरेर राखेको छु अलिअलि त। अब यो चाहिँ यतिकै हुन्छ। त्यही हो साथीहरू, अब चाहिँ हामी निस्केको।
मम्मी फुपूले किन कालुलाई मात्रै पठाएको?
फुपूले किन कालो मात्र पठाउनु भएको? किनभने फुपू नजाने अरे क्या, अनि कालो दादा तिमी म जाने रे, फुपू चाहिँ घरमा काम छ अरे, त्यही भएर हो।
त्यसो भए ए बल्ल आयो मलाई दिमागमा। अस्ति नै म पनि के अरे म पनि फुपूसितै गएको थिएँ, अनि कालु पनि उहाँसितै जाने रे।
साथीहरू, हामी चाहिँ अहिले अमरसिंह चोक आइसक्यौँ अनि टिकट पनि काटिसकेँ। अब एक घन्टा कुर्नुपर्छ अब बस।
मम्मी मेरो औला।
के भयो?
आया।
खै के भएको? के भएको अहिले? कहाँ ठोकेको? यहाँ तालेको होइन, के भएको त? सोनिकाले फेरि आउला के गर्यो। अनि त्यही हो, एक घन्टा बाँकी छ। अब छिटो आएर चाहिँ सिट चाहिँ राम्रो अगाडि भन्नाले ठिकै एकदम राम्रो ठाउँमा पाइयो, अगाडि आएको भएर। त्यो सो त्यही हो साथीहरू, अब एक घन्टा बस्नुपर्छ यहाँ। अब एक घन्टासम्म के गरेर बस्छौँ सोनिका र म थाहा छैन। सोनिकालाई भोक पनि लाग्यो अरे, हामी चाहिँ केही नखाएको बिहानै छिटो छिटो आएको, सिट पाउँदैन कहिलेकाहीँ त गाउँ जाने गाडी त यस्तो प्याक हुन्छ कि, अनि त्यही भएर छिटो छिटो आएको। सोनिकालाई चाहिँ भोक लाग्यो भन्दैछ, अब केही खान जानु पर्यो। ल होइन, भोक लाग्यो भने त्यसलाई ल कपाल पनि कोर्दैन, म चाहिँ कपाल पनि कोरिदिन्छु नानीलाई। अब यतैतिर रेडी बनाइदिन्छु, एक घन्टा टाइम छ हामीसँग। सो त्यही हो, अब भान्जा पनि जानुहुन्छ हामीसँग, ठुलो भान्जा।
मेरो दाइ हो।
त्यही हो, तिम्रो दाइ हो? हामी सोनिकालाई कस्तो देखियो बिचरा, जुरुक्क उठाएर ल्याएको, कपाल पनि नकोरिकन निन्द्रा निन्द्रामै।
साथीहरू, यति बेला चाहिँ हामी रामबजारमा आइपुगेका थियौँ।
ल म खाजा खुवाउँछु अनि कपाल पनि चिटिक्क पारिदिन्छु ल।
अनि रामबजारमा चाहिँ खाना खान रोक्छ नि त गाडी एकछिन, अनि त्यही भएर हामी चाहिँ अब बाहिर उत्रिन लागेको।
र त्यसपछि भेट्नुपर्छ साथीहरू।
नानीलाई र बाबुलाई चाहिँ एकदम भोक लाग्यो अरे, अनि भोक लागिसक्यो मम्मी भनेका छन्, अनि डिमान्ड पनि गरिसकेका छन् कि। अनि सो म चाहिँ हेर्न सक्नुहुन्छ यस्तो हालत भएको छ मेरो चाहिँ गाडीमा, एकदम गाडी लाग्छ कि मलाई चाहिँ। त्यही हो साथीहरू। अनि नानी र बाबु खाजा खाँदैछन्, म पनि खाँदैछु। अनि बाबुले चाहिँ चाउमिन खाने रे, नानीले चाहिँ मोमो खाने। नानीलाई चाहिँ जहिले पनि सोनिकालाई चाहिँ मोमो नै चाहिन्छ कि यताउता हिँड्दा चाहिँ। त्यही हो साथी। त्यसपछि चाहिँ खाजा खाएर हामी लाग्यो उकालोतर्फ। गाडीले यस्तो झ्याकेको थियो नि।
साथीहरू हामी चाहिँ घर आइपुग्यौँ बल्ल तल्ल। सोनिका फेरि यहाँ बारीमा आउने
स्ट्रबेरी किन्ने।
स्ट्रबेरी भनेको भने स्ट्रबेरी धेरै रहेनछ मम्मी भन्दै बसे। ल जाऊ उ त्यो ढोका खोलेर खै होइन त, उसलाई चाहिँ आउने बित्तिकै स्ट्रबेरी नै चाहियो। तर अहिले धेरै नरहेछ क्या, किन हो मतलब। पख है, पख पख। गाउँघरको गेट चाहिँ यस्तो हुन्छ बारीको। ल कस्तो बोल्नुपर्ने कस्तो गाह्रो भइरह्यो गाडी लागेर। खै खै वा पख पख पख।
मम्मी यहाँ एउटा फलेछ, यो एउटा फलेछ, अर्को चाहिँ काँचो काँचो फलेछ। ए यो त
त्यो त खाइदिएछ। ए यहाँ, ए यहाँ पनि रहेछ। अनि अर्को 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 खोजौँ है। ए यहाँ पनि रहेछ है। अनि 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 ए त्यहाँ पनि रहेछ।
यहाँ यति रहेछ क्या, यो त देखिसक्यो।
ल टिपा। आया भुइँबाट स्ट्रबेरी स्ट्रबेरी भन्दै यता
एउटा
यहाँ पनि कहाँनिर हो पाकेको थियो।
खोइ खोइ यो
ओर्दै ऊ कस्तो सानो सानो बल्ल यी फुल खेलिरहेको रहेछ। अब चाहिँ मजाले पाक्छ होला। अँ टिप टिप टिप।
प्वाल पऱ्यो। अब अर्को यहाँ छ काँचो काँचो
अलिकति पाएको, अरू काँचो रहेछ। भयो त्यो नटिप। दादालाई तिमीलाई एउटा एउटा भयो नि। यहाँ रहेछ है, पख्नु म टिपिदिन्छु है।
तर
यो त रातो रहेछ। ल गाउँ आउने बित्तिकै यसरी बारी चार्ने को को हुनुहुन्छ? आया स्ट्रबेरी स्ट्रबेरी भनेर मलाई फेरि
जम्मा तिनवटा,
गाडी लागेर हालत खराब भएछ। म त अब सुत्ने हो एकछिन, बोल्न पनि गाह्रो भइरहेको मलाई, धेरै भमिट भएर। कति भयो?
एउटा दुईटा तिनवटा चारवटा।
चारवटा भयो। अब यति भएपछि भयो नि हेप्पी। यता हेर त। आए हामी त यहाँ। हजुर ठुलो मम्मी बोलाउनु भएको छ। ठुलो मम्मी
बाबा आयो।
आउन त आयो, लास्टै भयो।
आमो
आयो यस्तो गाडी लागेर भिडियो गरिराखेको थियो।
आमो
हेलो ठुलो मम्मी, मेरो छिमेकी हो, भिडियो गरेको हो। कता हो त नि?
ऊ त्यहाँ जाने भनेर बारीमा भोक लाग्यो भने त सबैलाई
ए ए बाँदर आयो बाँदर आयो भनेर आइदियो त। म त सास नि नआएर नबोली बसेको।
कहाँ जान्,
कस्तो गाडी लाग्यो भन्नु न,
के कारण लगाएको त? झन् ऊ त्यहीँ मकै पिनिरहेछ, सुलीमा मकै भाँचेर गएर
मनमै लाग्यो। फेरि बाँदर पल्कियो कि है, फेरि बाँदर पल्कियो कि हो।
पल्टियो नि, एउटै छ अहिले त, पखाल त छैन।
तेरि अब भोलिबाट दिर गर्नुपर्छ है छिमेकीहरू।
अब बस्यो कपाल।
आएन नानी? ए अब त्यसको पालो छ। खाऊ। भन्जाले कप्पै हो। फेरि एउटा दिन देऊ न दाइलाई, दुइटा दुइटा खाने।
म यो खान्छु। यो सानो।
ल खाऊ। सो साथीहरू म चाहिँ लास्टै गाडी लगाएर सोनिका लाटै एकचोटि भमिट भयो। म त ओहो नानी स्ट्रप यस्तो गाडी लाग्यो है। अब म एकछिन रेस्ट गर्छु होला साथीहरू। टाउको पनि भनौँ न घुमेर आएँ। धुलो भन्नुहुन्छ भने यति धुलो, आमामामा पुरा कपडाको हालत हेर्नु न, यो धुलो हो कि सबै, यस्तो हालत खराब भयो कि आज। अब एकछिन रेस्ट गर्छु। यस्तो नाकबाट मुखबाट माटोको चोटो चोटै फाल्ने बेलामा त यस्तो भयो साथीहरू। ल त्यही हो, हामी चाहिँ अहिले घर आइपुग्यौँ। एकछिन रेस्ट गर्छु। के भन्नु लाग्यो? ऊ फेरि
स्ट्रबेरी खान लागेको बच्चा।
उसलाई फेरि आउने बित्तिकै स्ट्रबेरी बारीमा गएर कुरेर बस्छ। भित्र आउ ड्रेस के अरे कपडा खोल्न भन्दा पनि अब बारी कुरेर बस्ने है। बामा चाहिँ हुनुहुन्न अहिले, चर्च जानुभएको छ।
कति बेला आउनुहुन्छ चाहिँ म चाहिँ एकछिन अब पुक्लुक्क हातखुट्टा धोएर पुक्लुक्क लड्छु। एकछिन नलडी त अब फ्रेस हुन गाह्रै हुन्छ। के भन्न लागेको?
यो त मेरो मार्क्स हो।
कसले बनाइदियो? यस्तो गर त, यस्तो यस्तो गर, अलि अलि लामो यस्तो गर न, यस्तो
यस्तो गर्नु
आमा मार्क्स त्यो झोलामा हालिदिनु त।
यस्तो गर न, यस्तो के? ओ हो, कस्तो राम्रो देखेको त नि।
तेरो हो।
खै बाबुले बनाएनौ? के को बनाएको?
ऊ त गरिब।
फुलको नाङ क्या, फुलको पातो
नातिनी नातिनी नङ बनाउने, बजे हाँस्ने।
मम्मी, मलाई पिङ्क पिङ्क खेल्न मलाई
अब ऊ बालाई भन, बा त उहाँ पुगिसक्नु भएको छ,
मान्नु।
मान्नुहुन्छ? बालाई भन त।
यता हेर्नु त बाबु,
बा, पिङ्क बनाइदिनु न।
यता भन्
ऊ ठुलो बाबासँग बनाइदिनु भन,
आमा, ठुलो बाबासित भन्दिनँ।
ठुलो बाबाले त कराउनुहुन्छ है। आमाहरू चर्चबाट आइसक्नुभयो।
बाबा।
बाबा यता हेरेर के बोल्नु त?
बाबासित बोल्नु।
ल नक्कली, म नक्कली छु, यता हेर्नु त, यता हेर्नु न, म नक्कली छु। म जस्तो सिम्पललाई नक्कली रे ल। आयो, किन हाँस्यो?
नक्कली भन्दै
नक्कली।
मम्मी, बाले सुन्नु भएन।
के आमालाई क्यामेरा अगाडि राखिदियो भने बिचरा
त्यही भन्छु म त
मम्मी, बाले पिङ्क
के बोलौँ के बोलौँ कसो बोलौँ हुन्छ क्या बिचरा। आमालाई क्यामेरा देखाइदिनु बित्तिकै नक्कली।
बनाइदिनु भनेको।
के भयो के भयो?
मैले पिङ्क बनाइदिनु भनेको।
पिङ बनाइदिनु भनेको
पिङ्क
अनि अहिले दसैँ पनि होइन, तिहार पनि होइन, कहाँबाट पिङ बनाइदिनुहुन्छ त नि अनि बाले?
खेल्ने भनेको।
आमा नाक त धुलोले हेर त तिम्रो नाक।
जहिले पायो जहिले पिङ जहिले कहाँ बनाउनु त मैले
अन्त नि सामान हुन पऱ्यो नि त छोरी। अब पहिलाको घोचाहरू सबै कुहियो, अब नयाँ घोचा ल्याउनु पऱ्यो। त्यही पनि बा कता जानुभयो कता? उहाँ बस्नु भयो, जाऊ भन बालाई। चाहिँ आलु र के अरे चुचे करेला, देशी करेला भन्ने पकाउँदैछु म चाहिँ अहिले। अब म खाना बनाउँछु साथीहरू। त्यही हो, आजको दिन मेरो यसरी नै बित्यो। हजुरहरूले चाहिँ कसरी बिताउनु भयो साथीहरू? मलाई चाहिँ गाडीको ह्याङ चाहिँ अहिले चाहिँ अलिअलि उत्रिँदैछ, बिस्तारै उत्रियो। अझै अलिअलि टाउको त दुख्दैछ, तैपनि त्यस्तो साह्रो छ्याङ्ग भएन। पिताङ हाम्रो सासुबारी इताङ पिताङ। उता सोनिका रिसाएर उत्पात, यता सासुबारी हाँसेर उत्पात। के बा तपाईँको होमवर्क हो कि के हो?
होमवर्क त अब
आज तपाईँलाई मेरो भिडियोमा क्याप्चरै गरे छैन क्या? यता हेर्नु त, हेलो भन्नु,
हाई भन्दै
अलि नजिक आउनु। तपाईँ बोलेको त केही नि सुन्ने छैन होला बा।
हाई सोनी, मेरो सोनी, प्यारी सोनी, कति राम्रो फुल है।
सोनिकालाई चाहिँ अहिले रिस उठ्यो, बा आमालाई नातिनी फकाउनमा हैरान छ।
काँटा हो? ओहो सरी, मैले काँटा भने।
कसले दिनुभएको भनिदेऊ न काटा।
कसले दिएको रे? कसले? टिचर? टिचरले दिनुभएको? गिफ्ट दिनुभएको? ओहो, अनि तिमीले के दियौ त?
होइन, त्यो इक्जाम भ्याएर हो।
हो र
अब सोनिकाहरू अब वानमा जाने हो नि त, अनि म्यामले मायाको चिनो दिनुभएको
ओहो, मायाको टिका दिनुभयो।
क्लास टिचर।
त्यस्तै हो।
ल हेर, अझै कपिराइट लाग्ने रे के फेरि यहाँ।
बाचा छन् कहाँ बाचा
बच्चा सानो, अब माम खाने हो। अब मैले तरकारी नि पकाइ भ्याएँ, अब खाना खाने हो, त्यसपछि लुपुक्क सुत्ने हो, गाडीको ह्याङ सबै उतार्ने हो।
लगा फुल तल तल।
हाँ तो
लगाएको।
बसेको नानीको।
ए बाबा, हाम्रो फेरि भाषा त खतरा खतरा चल्छ नि फेरि बच्चाहरूलाई झुकाउने भनेर।
सो साथीहरू खानासाना खायो अरे, अब चाहिँ सुत्न लागेको। भ्लग इन्ड गरेको थिएन त, अनि त्यही भएर भ्लग इन्ड गर्न लागेको साथीहरू। भिडियोलाई हजुरहरूले यतिन्जेलसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद र नेक्स्ट भिडियोमा भेट्ने नै छौँ। र हजुरहरू यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ र सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला र मन पर्यो भिडियोलाई मन पर्यो भने सब्सक्राइब गरिदिनु होला र लाइक पनि गरिदिनु होला है त। यति भन्दै नेक्स्ट भिडियोमा भेट्नेछौँ। बाई।